अन्तर्व्यवस्थापिका सङ्घको 150औं महासभा उज्बेकिस्तानको तास्केन्ट भनेको राजधानी सहरमा आयोजित थियो। त्यसमा नेपालको प्रतिनिधित्व मेरो नेतृत्वमा अथवा सभामुखको नेतृत्वमा चाहिँ 9 सदस्यीय टिम हामी गएको कुरा जानकारी नै छ। नेपाललाई यसपालि एसिया प्रशान्त क्षेत्रको दिगो विकास सम्बन्धीको समितिमा हामीले उम्मेदवारीको लागि यहीँबाट उम्मेदवार दर्ता गर्नेदेखि लिएर भोट माग्ने गर्ने सबै कोसिसहरू गरेका थियौँ र त्यो कोसिसमा हामीले बहुमत प्राप्त गरेर, यद्यपि मतदानमा थोरै राष्ट्रहरू मात्रै त्यति बेला उपस्थित भए, 15 राष्ट्रको मतदान भएको थियो, 3टा राष्ट्रबाट उम्मेदवार हुनुभएको थियो, नेपाल, मालदिप्स र इरान। यसमा के भने नेपालले बहुमत प्राप्त गरेर चाहिँ यो अवसर पाएको छ। यो हुन त यसभन्दा अगाडि एकपल्ट यो दिगो विकास भन्ने समिति थिएन, समितिको नाम अलिक अर्को थियो, त्यहाँ नेपालको प्रतिनिधित्व भएको हो। तथापि अब लामो समय पछाडि अहिले फेरि हामीले यो एउटा चुनावै जितेर उम्मेदवारै दिएर कन्भिन्सै गरेर लडेर पनि हामीले प्राप्त गर्दाखेरि हामीलाई संसदीय इतिहासमा एउटा उपलब्धि महसुस भएको छ। र अन्तर्व्यवस्थापिका सङ्घ एउटा संसारका अब 182 मुलुक यस अगाडि थिए, यसपालि एउटा मुलुकले फेरि सदस्यता पाउँदा 183 मुलुक त्यसका मुलुकका संसदहरू चाहिँ सदस्य भएको उसमा एउटा दिगो विकाससँग सम्बन्धित स्थायी समिति हुन्छ यसको, त्यसको सदस्य चाहिँ माननीय अन्जान शाक्य हुनुभएको छ। एउटा खुसीको कुरा रहेको छ। त्यसै गरेर योभन्दा अगाडि डब्लुएचओसँग सम्बन्धित भएर काम गरिरहेका संस्थाहरूलाई लिएर चाहिँ आइपियुको सल्लाहकार, स्वास्थ्य सल्लाहकार परिषदको रूपबाट एउटा संस्थाहरू हुन्थ्यो। त्यसमा पनि हाम्रो क्षमता, योग्यता वा त्यो पहुँच त्यहाँसम्म थिएन, तर त्यसलाई गएको अधिवेशनले चाहिँ यसलाई कमिटी, स्वास्थ्य कमिटीको रूपबाट लिने निर्णय गरेको रहेछ र त्यसको निर्वाचनको मोडेलहरू पनि केही तयारी गरेर 15 सदस्यीय बनाउने निर्णय गरेपछि त्यसमा काम गरिरहेका, त्यो संस्था मार्फत काम गरिरहेका के नेट के तपाईँले काम गरिरहेको संस्था के बारे ग्लोबल त यता नाम छ नि के युनाइट भन्ने चाहिँ एउटा ग्लोबल पार्लियामेन्ट्री हेल्थ फोरममा उहाँ काम पनि गरिरहनु भएको हुन्थ्यो र उहाँले पनि प्रयत्नहरू गर्नु, परिणामस्वरूप त्यसको एक्टिभिटी, त्यसको प्रभाव आदिको कारणले गर्दाखेरि अब त्यसलाई माइनस गर्न नसक्ने स्थिति आएपछि यसलाई समेत समावेश गरेर 15 सदस्यीय यो हेल्थ कमिटी पनि बन्यो। त्यसको सदस्यता माननीय सोभिता गौतमले प्राप्त गर्नुभएको छ। र अब हामी कमसेकम पनि एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्ने ठाउँको एउटा मतलब एउटा पेसिफिक, एसिया पेसिफिक रिजनको भए पनि त्यसको भूमिका चाहिँ अहिले महत्त्वपूर्ण हुने ठाउँमा हामी प्रवेश गर्न सकेका छौँ। र यसको लागि खास गरिकन अब हाम्रो यहाँको संसदको सचिवालय, सिङ्गो सांसदहरू र यसपालि जानुभएको डेलिगेसन र हाम्रो प्रयत्नलाई साथ दिनुहुने मुलुकहरू जसले भोट हामीलाई दिनुभयो उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। र यसलाई उपयोग गर्दै आगामी दिनमा आइपियुमा अब हामीले अलिक हैसियतका साथ अगाडि जाने एउटा स्टेप, एउटा उपलब्धि प्राप्त भएको कुराहरूमा म सबैको तर्फबाट यो उपलब्धिलाई सम्मान गर्दै र यसमा जानुभएको मान्यजीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र हाम्रो यो अन्तर्राष्ट्रिय सम्बन्ध तथा समन्वय महाशाखाले कमसेकम यो कुरालाई पत्रकारहरूको बिचमा यसको जानकारी गराउने, उहाँहरूलाई बधाई दिने र यो बधाईबाट उहाँहरूलाई शुभकामना व्यक्त गर्ने कार्यक्रम राखेको छ। यो कार्यक्रम र यो आयोजनाको लागि समेत हार्दिक धन्यवाद दिन चाहन्छु। सोझै जिज्ञासामा जाँदाखेरि दुईवटा जिज्ञासा भए, एउटा अब लुज फोहोर बनाउने कुराहरू अथवा एउटा फोरम बनाएर यसैलाई जिम्मा दियो भने के हुन्छ भन्ने कुरा, अब यो आवश्यकताले जन्माउने कुराहरू हो। यसलाई कोसिस गरौँ र यसलाई बनाएर जाउँ, त्यसमा मैले धेरै भन्नै छैन, कोसिस गरौँ बनाएर जाउँ भन्ने मैले। अब जहाँसम्म पत्रकारहरूको सहभागिताको कुराहरू हो, त्यो विषय चाहिँ अरू हिसाबले होइन, आर्थिकै कुराहरू मुख्य समस्या हो। किनभने टोली कत्रो लाने कति जाने भन्ने कुरा पनि मुख्य गरी अर्थतन्त्रैसँग गाँसिएर हामीले चाहिँ एउटा सीमित घेराभित्र जानु परेको परिस्थिति छ। अब इच्छा भएपछि उपाय आउँछ, अब इच्छै नभएको हो कि भन्ने कुरामा मेरो समर्थन छ। इच्छा भएपछि उपाय निकाल्ने, अब इच्छालाई अझै बढाएर जाउँ, त्यो इच्छाको प्रभावले यसको समाधान गर्ने बाटोहरू खोजौँ। अब 6-6 महिनामा आइपियुको महासभा हुन्छ, त्यसमा कम्तीमा पनि आलो पालो एकजना एकजना मात्रै पनि प्रतिनिधित्व गराउन सकिन्छ कि त्यो वातावरण बनाउन सबै पक्षलाई मैले सहयोगात्मक आह्वान गर्दै अब यहाँहरू उपस्थित भइदिनु भयो। अब हामीले एउटा मौका प्राप्त गरेका छौँ र यो मौकालाई उपलब्धिमा जानको लागि अब यस्ता कार्यक्रमहरूमा आइपियुले नै पनि सपोर्ट गर्ने गरी, हुन त अब हाम्रो शुल्कले चलेको छ आइपियु, तथापि आइपियुले पनि कुनै न कुनै ढङ्गबाट सपोर्ट गर्ने वातावरण पो बनाउन सकिन्छ कि नेपालमा। हामी गरिब छौँ भनेर मागेर मात्रै होइन, हामी क्षमतादार छौँ, स्वाभिमान छौँ, सबैको लागि लाइक म्यान छौँ, सक्रियताको साथ काम गरेर परिणाम दिन सक्छौँ भन्ने देखाएर पनि गर्न सकिन्छ कि त्यसलाई समेत उपयोग गरौँ भन्दै फेरि पनि छोटो समयको सूचनामा साथीहरू उपस्थित हुनुभयो, सँगै बसेर चिया खान पाइयो। मान्यज्यूहरूलाई अघि नै मैले समग्रतामा बधाई र शुभकामना व्यक्त गरिसकेँ। यहाँहरू सबैलाई अब यसलाई क्यास गरेर जाउँ र अब गुनासो गर्ने ठाउँमा यसलाई सबैले उपयोग गरेर अगाडि बढ्ने वातावरण बनाउन सकौँ, त्यही हार्दिक शुभकामना सहित भर्खरै अब नयाँ वर्षमा हामी प्रवेश गरेका छौँ। यो अवसरमा नयाँ वर्षले हामीलाई त्यो दिशा।
जे जति सक्थ्यौँ हाम्रो तर्फबाट त्यहाँ सक्रियतापूर्वक र इमान्दारीपूर्वक हामीले हाम्रो भूमिका निर्वाह गर्ने प्रयत्न गऱ्यौँ र केही उपलब्धिहरू हासिल भएका छन्। यो सम्पूर्ण उपलब्धिको पछाडि सम्मान्य सभामुख महोदय र सचिवालय, संसद सचिवालय सम्पूर्ण साथीहरूको एउटा राम्रो भूमिका रहेको कारणले सर्वप्रथम त सम्मान्य सभामुख महोदयलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसपछि अब हाम्रो त्यहाँको उपस्थितिको कुरामा म जोड्न चाहेँ। नेपालको उपस्थिति सरले अघि भन्नुभयो जस्तो केही समय अघिदेखि हुँदै थियो। त्यो आइपियु भन्ने त्यहाँको एसेम्ब्लीको संरचना नै कतिपय अवस्थामा अलिकति कम्प्लिकेटेड हुँदो रहेछ, बुझ्नै अलिकति केही समय लाग्ने रहेछ, अनि साइडलाइन त्यो इभेन्टहरू पनि भइरहँदो रहेछ। धेरै कुराहरू चाहिँ टेक्निकली प्राविधिक रूपमा बुझ्नको लागि अलिक समय दिनुपर्ने रहेछ। र मलाई चाहिँ कस्तो महसुस भयो, केही समयदेखि नेपाल सहभागी भइरहेको थियो, अनुभव बटुलिरहेको थियो, अनि केही गरौँ भन्ने मनसाय मनमा राखिराखेको थियो। ठ्याक्क योपालि संजोगले हामीले यसो गरौँ है भन्ने चाहिँ मौका, संजोग, मान्यज्यूहरू हामीहरू तयार भएको त्यो सबै कुराको एउटा राम्रो संयोग मिले जस्तो मलाई चाहिँ महसुस भयो। त्यस कारणले सामान्य सभामुख महोदयको अघि शब्द सापट्टि लिँदै नेपालले चाहिँ यसपटक आइपियुमा एउटा हैसियत निर्माण गर्यो भन्ने मलाई महसुस भएको छ। र जाँदा जाँदै हाम्रो यहाँको तयारी चाहिँ एउटा समितिमा हामी उम्मेदवार बनाउँ, नेपालको तर्फबाट उम्मेदवार बनाउँ भन्ने किसिमकै तयारी थियो। तर तयारी हुँदाहुँदै पनि त्यहाँ झन्डै छुटेको अवस्था पनि भयो। कतिपय अवस्थामा त्यहीँको प्राविधिक विषयले गर्दाखेरि केही कठिनाइहरू त्यहाँ पनि हामीले पायौँ। तथापि त्यो सबै कम्प्लिकेसनको बावजुद पनि जाँदा जाँदै पहिलो दिन नै हाम्रो मान्य अन्जान शाक्य चाहिँ हाम्रो दिगो विकासको समितिमा लगभग निर्वाचित हुने भन्ने पक्का भइसकेको, त्यो पहिलो दिन नै पक्का भइसकेको थियो र निर्वाचन चाहिँ अलिक पछिको दिन भएको थियो। हामीलाई चाहिँ त्यही दिनै थाहा भएको थियो, तर साह्रै त्यतिखेर प्राविधिक कारणले दुःख चाहिँ भएको थियो, लगभग छुटिसकेकै अवस्था थियो, तर उहाँले के अरे के गरेर मिलाउनु भयो। र त्यो उपलब्धिको लागि मान्य अन्जान शाक्यको सक्रियता, उहाँको आफ्नो क्षमता, विज्ञता, यो सम्पूर्ण कुराले गर्दाखेरि त्यो हासिल गर्नुभएको छ। सर्वप्रथम उहाँलाई म बधाई दिन चाहन्छु। हाम्रो कानुन मन्त्रीज्यूको उपस्थिति भएको छ, मन्त्रीज्यूलाई एकदम स्वागत गरियो। त्यस्तै त्यहाँको अरू सम्पूर्ण कुराहरू, समन्वय लगायतका कुराहरू पनि एकदमै राम्रो, एकदमै स्मुथली चलेको थियो। कति कुराहरू हाम्रो लागि टेक्निकली धेरैजनासँग चिनजान थिएन, आइपियुको सेक्रेटेरिएटसँग रेगुलर संवादहरू गर्नुपर्ने थियो, कता जाने के गर्ने भन्ने कुराहरू पनि निकै कन्फ्युजन थियो। सचिवालयबाट एकदम राम्रो कोअर्डिनेसनहरू भयो। हाम्रो राजु सर जानुभएको थियो, राम्रो त्यहाँ समन्वय गर्नुभएको थियो। सरको त्यो सक्रियतालाई पनि मैले धन्यवाद दिन चाहेँ। र यसपटक चाहिँ स्वास्थ्य समितिमा, मेरो तर्फबाट स्वास्थ्य समितिमा मैले उम्मेदवारी दिएर निर्वाचित हुने स्थिति बन्यो। अब मभन्दा पनि नेपाल भनौँ, त्यो चाहिँ अघि सामान्यज्यूले जोड्नु भयो जस्तो म चाहिँ पहिल्यैदेखि एउटा यो ग्लोबल पार्लियामेन्टरी हेल्थको एउटा फोरम थियो, त्यो फोरममा म सदस्य थिएँ। आइपियुमा चाहिँ हाम्रो त्यो फोरम अब्जर्भरको स्टेटसमा रहेछ। अनि कस्तो भयो भने यो एडभाइजरी हेल्थको एडभाइजरी कमिटी पहिला पहिला चाहिँ एडभाइजरी कमिटी रहेछ, अनि गएकै एसेम्ब्लीमा चाहिँ त्यो एडभाइजरी कमिटीलाई अब कमिटीको रूपमा निर्माण गर्ने है भनेर पहिलाको अमेन्डमेन्ट भएको रहेछ। भनेपछि यो हेल्थ कमिटी चाहिँ यो पटक नयाँ बनेको रहेछ। अनि नयाँ बन्ने कमिटीमा के कस्तो भन्ने कुरा धेरैजनालाई त्यति मजाको आइडिया पनि नभएको जस्तो चाहिँ त्यहाँ सिन देखियो। अनि यो नितान्त टेक्निकल विषय, अरू सबै चाहिँ हाम्रो नेसनल डेलिगेसनबाट देशले पहिला उम्मेदवारी दिन पर्यो, त्यसपछिबाट आफ्नो जियोपोलिटिकल ग्रुपबाट सपोर्ट पाउनु पर्यो, निर्वाचन हुने लगायतका प्रक्रियाहरू हुन्थ्यो भने यो हेल्थ कमिटीको चाहिँ अलिकति फरक किसिमको थियो। त्यहाँ क्लियरली नै यो हेल्थसँग कतै न कतै काम गरेको अनुभव भएको हुनुपर्ने, अनि त्यसपछि त्यहाँ क्लियरली एउटा अन्डरलाइन गरेरै क्राइटेरियामा चाहिँ not as a representative of national delegation भन्ने किसिमको कुरा राखेको थियो। हुँदै गर्दाखेरि पनि नेसनल डेलिगेसनबाट प्रतिनिधित्व त स्वाभाविक हुन्छ र पनि त्यहाँ जोड्न खोजेको विषय चाहिँ त्यो हेल्थ कमिटीमा हुने मान्छे अलिकति प्राविधिक सांसद हुनु है भन्ने किसिमको मनसाय त्यहाँ बुझिन्छ। अनि यसो गर्दाखेरि म पहिल्यै पनि एउटा फोरमको हेल्थसँग सम्बन्धित एउटा ग्लोबल फोरमको सदस्य भएर कार्यक्रमहरूमा सहभागी भइरहने कारणले गर्दाखेरि पनि त्यहाँ नेपाललाई हामी सघाउँछौँ, युवा हुनुहुन्छ भन्ने किसिमको त्यहाँ कुराहरू आइसकेपछि मैले सम्मानीज्यूसँग पनि कुरा राखेँ। अनि उहाँहरूले सघाउँछौँ बन्नुहोस् भन्ने किसिमको कुरा आउँदाखेरि हुन्छ त भन्ने कुराहरू आयो। त्यसरी यो स्वास्थ्य समितिमा नेपाल पनि संजोगले भाग लिने मौका पाए र अब निर्वाचितै भयो, सर्वसम्मति नै भयो भन्नुपर्छ, त्यो एउटा भयो। अनि अर्को चाहिँ मलाई हुन त पहिला कस्तो प्र्याक्टिस थियो त्यति मजाले म यसरी हेर्न पाएको थिइनँ, आइपियुको कसरी टोलीहरू कतिजना जानुहुन्थ्यो यस्तो ब्रिफिङहरूमा खासै म बस्न पाएको थिइनँ। तर यसपटक चाहिँ हाम्रो 9 जनाको टोलीमा हामी 2 जना महिला थियौँ, तर दुवैजना महिलाले केही महत्त्वपूर्ण कुराहरू गरेर आउन पायौँ जस्तो महसुस भएको छ। र आइपियुको टोलीमा महिलालाई स्थान दिँदाखेरि राम्रै हुँदो रहेछ भन्ने किसिमको नजिर पनि बस्यो कि भन्ने चाहिँ मलाई महसुस भएको छ। एउटा यो मैले गरेँ। अनि अर्को एउटा चाहिँ राम्रो अनुभव मलाई के लाग्यो भने चाहे हामी त्यहाँका कमिटीहरूमा उम्मेदवारी दिँदै गर्दाखेरि पहिला चाहिँ हाम्रो नेपालको उम्मेदवारी दिने नै थिएन कि जस्तो लाग्यो, म गलत पनि हुन सक्छु, तर यसपटक चाहिँ उम्मेदवारी दिने भन्दै गर्दाखेरि भोट माग्न जानु पर्यो। भोट माग्न जाँदाखेरि अर्को देशको डेलिगेसन, अर्को देशको सांसदसँग दुई वचन भए पनि बोल्नुपर्ने भयो, मलाई भोट दिनुहोस् भन्नुपर्ने भयो, चिनाजान गर्नुपर्ने भयो। त्यो गर्दाखेरि चाहिँ हाम्रो संसदीय कुटनीति चाहिँ अलिकति बाक्लिँदो, अलिकति राम्रो हुँदो रहेछ। म फलानु है भनेपछि अब नेपाललाई मेरो अनुभवमा कस्तो भयो भने नेपाललाई सबैले चिन्दा रहेछन्, हिमालको देश, गौतम बुद्धको देश, कतै न कतै उनीहरूको बुझाइ हरेक हिसाबको, जस्तो प्राकृतिक सम्पदाको देश, यस्तो अनेक किसिमको बुझाइ हुँदो रहेछ। अब म नबोल्न जाँदाखेरि नेपाल भनेर टाढैबाट हेर्थेँ भने गएर बोलेपछि ओ गरेर एकदम खुसी भएर नेपालको बारेमा दुई शब्द भन्थे। त्यसले चाहिँ संसदीय कुटनीतिमा एकदमै मद्दत पुर्याउँदो रहेछ भन्ने किसिमको महसुस चाहिँ भयो। अनि यसपटक मलाई लागेको सामान्यज्यूले आफ्नो महासभालाई त्यहाँ सम्बोधन गर्ने बेलामा पनि हाम्रो चाहिँ नेपालको धेरै एउटा इस्युहरूमध्ये क्लाइमेट इस्यु चाहिँ अब नेपाल अहिले भनौँ न हाम्रो सेन्टरमा चाहिँ क्लाइमेट इस्यु छ भनेर सामान्यज्यूले पनि त्यो विषय राख्नु भएको थियो। मलाई चाहिँ लागेको हामी संसारभरिका जुनसुकै फोरममा जाँदाखेरि पनि क्लाइमेट इस्युको बारेमा नेपालको तर्फबाट हामीले त्यसलाई केन्द्रमै राखेर कुरा गरिराखेका हुन्छौँ। अनि अबदेखि चाहिँ सामान्यज्यूसँग पनि मेरो अनुरोध छ, हामीले क्लाइमेटको लागि छुट्टै यस्ता अन्तर्राष्ट्रिय फोरमहरूमा जहाँ पनि गएर क्लाइमेटका विषय हामी गर्छौँ, तर अब हामीले हाम्रै पार्लियामेन्टमा चाहिँ क्लाइमेटको गर्ने गरेर ठ्याक्कै एउटा डेडिकेटेड एउटा कमिटी छैन। अब आफ्नो आफ्नो समितिमा जस्तो दिगो विकासमा केही कुरा गरिराख्या होला, राष्ट्रिय सभामा कुनै समितिमा केही कुरा गरे होला, यता ऊर्जामा भइराख्या होला, यता वनमा भइराख्या होला, धेरै ठाउँमा छुट्टा छुट्टै तौरले भइराखेको छ। तर क्लाइमेट हाम्रो नेपालको एकदमै महत्त्वपूर्ण विषय र सेन्टरमा भएको विषय भएको कारणले यसलाई चाहिँ अलिकति हामीले एउटा यसलाई अब यो कसरी निर्माण गर्ने, तर राष्ट्रिय सभा र प्रतिनिधि सभाका सांसदहरूको एउटा लुजली एउटा कुरा गर्ने, चासो भएका मानिसहरूको चासो गर्ने, छलफल गर्ने फोरम बनाउँदाखेरि उपयुक्त हुन्छ। त्यसले गर्दाखेरि कहाँ के भइरहेछ, संसारभरि हामीले कहाँ कहाँ भाग लिइराखेका छौँ त्यो भन्ने कुराहरू पनि संसदलाई अलिकति मजाले ब्रिफिङ कनेक्ट गर्न सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्यो। अनि अर्को चाहिँ जस्तो हरेक पटक आइपियुको 6-6 महिनामा हामी भाग लिन जानुपर्ने हुन्छ अनि त्यो डेलिगेसनमा त्यही सांसद हुनुहुन्छ भन्ने कुरा इन्स्योर गर्न कहिले कहिले सकिँदैन। त्यो भएर मलाई चाहिँ के लाग्यो भने जस्तो अब नयाँ जाने मानिसहरूलाई जहिले पनि त्यो फोरम नयाँ नै भइरहेको हुन्छ, अब के गर्ने कसो गर्ने अलिकति कन्फ्युजन नै भइरहेको हुन्छ। त्यही भएर नयाँ टोलीलाई चाहिँ पुरानो टोलीले एकचोटि जानुभन्दा अगाडि ब्रिफिङ गर्ने, अलिकति पूर्व तयारी गर्ने, हरेक कमिटीहरूमा जाँदै गर्दाखेरि आफ्नो चाहिँ टकिङ पोइन्ट्सहरू तयार गर्ने, अब नेपालीमा छ भने त्यसलाई अब इङ्ग्लिसमा कसरी अब अथवा हामीले दोभाषीको व्यवस्थापन गर्ने कि अथवा त्यहीँ भएको साथीहरूले गर्ने कि, यी खालका तयारीहरू हामीले पूर्व तयारी गरेर सबै समितिमा नेपालको कहीँ न कहीँ उपस्थिति हुँदा राम्रो हुन्छ जस्तो चाहिँ मलाई महसुस भयो। अनि अर्को चाहिँ अघि म्यानेजरले भन्नुभएको जस्तो रिजोल्युसन र अमेन्डमेन्टहरूमा पनि नेपालको केही ओपिनियनहरू राख्ने ठाउँहरू हामीले निर्माण गर्दा राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्यो। र यति नै हो। समग्रमा अनुभव राम्रो भयो मेरो तर्फबाट। म पहिलोचोटि जाँदै गर्दाखेरि युवाको फोरममा पनि त्यहाँ युवाहरूलाई अलिकति प्राथमिकता दिएकै जस्तो लाग्यो। जस्तो महासभामै पनि समान्यज्यूले बोल्नुभयो, 40 मुनिको मान्यज्यूहरूलाई पनि राख्न दिँदो रहेछ, त्यही भएको भएर मैले पनि 2 मिनट त्यहाँ थोरै राख्ने मौका पाएको थिएँ, त्यो अवसर प्राप्त भएको थियो। समग्रमा हामीले हाम्रो भूमिकालाई न्याय गऱ्यौँ जस्तो लाग्छ। तर देशले चाहिँ त्यहाँ भाग लिने ठाउँहरू अझै कति धेरै ठाउँहरू रहेछन्। यहाँ म्यानेजर र हामी कुरा गर्दैछौँ, कति अवार्डहरूमा अप्लाई गर्न मिल्दो रहेछ, नेपालले एउटा अवार्ड लिएर आयो भने त्यो पनि उपलब्धि हुन्छ होला। त्यस्ता धेरै ठाउँहरू हुँदो रहेछन्। अब चाहिँ त्यो अलिकति खोजेर कसरी त्यहाँ हाम्रो एक्सेस पुर्याउन सकिन्छ र हाम्रो नेपालको अलिकति तटस्थ बस्ने अनि अलिकति राम्रो देश हो भनेर सबैको मनमा छ। तर
सर्वप्रथम म सम्माननीय सभामुखज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथसाथै नेपाल सरकार सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको निर्णयले हजुरहरूको टिममा जाने, सिक्ने, बुझ्ने, निर्वाचित हुने, धेरै अनुभवहरू हासिल गर्ने अवसर प्राप्त भएको छ। यो अवसर प्रदान गर्नुभएकोमा फेरि एकपटक म धन्यवाद दिन चाहन्छु। खासै मैले चाहिँ के कुरा सिकेँ भने हामीले एक्लैले गर्दाखेरि कतिपय कुराहरू सफलता हासिल गर्न सक्दैन, तर हामीले संयुक्त रूपमा सबैले मिलेर प्रयास गर्यौँ भने त्यो सफलता अवश्य नै हासिल गर्न सकिन्छ र त्यो सबैको सामूहिक प्रयासले यो परिणामहरू आएको भन्ने म यहाँ भन्न चाहन्छु। यसमा सबैको अपनत्व छ। यो नेपालको छवि, नेपालको प्रतिष्ठा बढाउन सक्ने उपलब्धि हामीले हासिल गरेका छौँ। यो एउटा ऐतिहासिक सफलता हो भनेर आइपियुका अफिसियल्सहरूलाई मैले भेट्दै गर्दा उहाँहरू नै खुसी हुनुभएको छ। उहाँहरूले के भन्नुभएको त्यो सेन्टेन्स अहिले पनि मलाई याद छ। उहाँहरूले भन्नुभयो कि उहाँहरू 3-4 जना हुनुहुन्थ्यो त्यति बेला, हामी विभिन्न समितिहरूमा छरिएर जानु परेको कारणले गर्दा माननीय दुम र हाम्रो यो अन्तर्राष्ट्रिय महाशाखाका उपसचिव राजु रिमालजीसँगै हुनुहुन्थ्यो। उहाँहरूले नेपाल म्यापमा भएको हामीलाई थाहा छ, नेपाल हामीलाई मनपर्ने मुलुक पनि पर्छ, तर आइपियुको सन्दर्भमा हामीले कार्यक्रमहरू गरिरहँदाखेरि, क्रियाकलापहरू गरिरहँदाखेरि कहिले नेपाल उच्चारण नै गर्नु परेको थिएन। तर अब नेपाल बारम्बार आइरहन्छ। यो एउटा नेपालको लागि मात्र होइन, हाम्रो लागि पनि ऐतिहासिक क्षण हो, यो राम्रो उपलब्धि हो, परिणाम हो, हामीलाई असाध्यै खुसी लागेको छ भनेर उहाँहरूले नै भन्नुभएको छ। त्यस कारणले पनि म त्यति बेला त एकदमै हामी सबै प्रफुल्लित भएका थियौँ। अनि सँगैसँगै अब त्यहाँ हामीले यो यहीँबाट नै सम्माननीय सभामुखज्यूले अब अलिकति ढिलो निर्णय हुन पुगेको थियो, निर्वाचनैमा जाने कि नजाने भन्ने कुराहरू भइरहेको थियो। महिला समितिमा पनि भ्याकेन्सिजहरू थियो, अनि यो सस्टेनेबल डेभलपमेन्टमा मात्रै होइन, एक्जिक्युटिभ कमिटी लगायत अरूहरूमा पनि भ्याकेन्सिजहरू थियो, तर नेपालले दिन सक्छ कि सकिँदैन, किनकि नेपालको बजेट पनि हेर्नुपर्ने, अनि उहाँहरूको व्यापक छलफल पनि भएको हो। यसको लागि त्यसैले मैले नेपाल सरकारलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहेको पनि हो। एउटा सिटमा भए पनि हामीले केही लक्ष्य हासिल गर्न सक्छौँ कि भन्ने कुरा अगाडि बढ्यो। अनि सुरुमा महिलाको कुरा भएको थियो, तर त्यहाँ स्ट्यान्डिङ कमिटीमै अझ उठ्न सक्दाखेरि राम्रो हुन्छ कि भन्ने कुरा पनि भयो। म आफै पनि यो विकास आर्थिक मामिला सुशासन समितिमा सदस्य र त्यसको यो दिगो विकास उपसमितिको संयोजक भएको हुनाले पनि केही गर्न सकिन्छ कि भन्ने कुराहरू त्यो कहिलेकाहीँ बायोग्राफीहरू सिभीले पनि असर फरक प्रभाव पार्न सक्छ। अनि साथै उहाँले चाहिँ सम्पूर्ण 36वटा मुलुकलाई पनि सामान्यज्यूले सभामुखज्यूले अरू देशका सभामुखज्यूहरूलाई पत्राचार पनि गर्नुभयो। त्यसपछि मलाई पनि गर्नुहोस् भनेर भन्नुभयो, मैले पनि सबै मुलुकहरूलाई पत्राचार गऱ्यौँ। अनि खासै निर्वाचन गर्ने मिति, निर्वाचन हुने मिति अर्कै थियो, त्यहाँ पुगेपछि भर्खरै सम्माननीयज्यूले भन्नुभयो, त्यहाँ पुग्न साथै तुरुन्तै निर्वाचन सोही दिनमा नै, पहिलो दिनमा नै निर्वाचन हुन पुग्यो। लक्किली हामीले थाहा पायौँ त्यो निर्वाचन हुने समय थाहा भएको हुनाले नेपाल सहभागी भएर विजय हासिल हुन पनि सफल भयो। माल्दिभ्स उठेको थियो, फिलिपिन्स पनि यो एलिजिबल थियो, तर यसमा चाहिँ उहाँहरू चाहिँ अलिक ब्याकै हुनुभयो, उठ्नु भएन। अनि इरान थियो, त्यसमा चाहिँ नेपालले अग्रता हासिल गर्यो। अनि अब यो त अब हामीले विजय हासिल गर्यौँ, तर अब ठुलो जिम्मेवारी आफ्नो काँधमा आएको महसुस गरेकी छु, किनकि पद मात्र पाउने होइन कि हामीले के काम गर्न सकिन्छ, नेपालको लागि के योगदान गर्न सकिन्छ भन्ने कुरा ठुलो हो। त्यसकारणले अब हामी समितिहरूमा पनि छलफल गर्ने र साथै म मेरो समितिको सचिवज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले दिगो विकास लक्ष्य सम्बन्धी हामी अलि छलफल गरेर नै गएका पनि थियौँ। यसरी यो छलफलले पनि त्यहाँ डिस्कसनमा धेरै सहभागी महत्त्वपूर्ण भूमिका खेलेको थियो। यसमा सस्टेनेबल डेभलपमेन्टमा दुईटा कार्यक्रममा मैले बोलेकी पनि थिएँ, त्यसले मलाई सहजता पनि प्रदान गर्यो। र अब आगामी दिनहरूमा हामीले के गर्नुपर्छ, यसलाई स्ट्यान्डिङ कमिटीलाई नेपालको भिजन हुने किसिमले, नेपाललाई चिनाउने किसिमले कसरी कामहरू गर्नुपर्छ, हामीले अहिलेदेखि वर्कआउट गर्नुपर्नेछ। र सोभिता माननीय र म कुरा गर्दै थिएँ, हामी अब अन्तर्राष्ट्रिय महाशाखामा गएर छलफल गरेर यसलाई एक्टिभ बनाउनुपर्छ भन्ने कुरा पनि गरिराखेको। र सँगैसँगै के लागेको छ भने तिनवटा, अघिसम्म दुईवटा भनेको थिएँ र सोभिता माननीयसँग कुरा गर्दाखेरि तिनवटा कमिटी हामीले बनाउनुपर्छ कि जस्तो लागेको, संयुक्त रूपमा प्रतिनिधि सभा, राष्ट्रिय सभामा प्रतिनिधि यो उसमा संयुक्त कमिटी जस्तो बजेट कमिटी जसले देश निर्माणमा कसरी हामी अगाडि बढ्न सकिन्छ भन्दाखेरि सबै सांसदहरूको स्वामित्व रहने गरिकन। अर्को भनेको यो हाम्रो यो क्लाइमेट चेन्जमा पनि आवश्यक रहेको छ, जसमा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाका अथवा मिल्छ भने प्रदेश सभाका पनि सांसदहरू कसरी अटाउन सकिन्छ भन्ने कुरा हो। यो बिचमा हाम्रो माननीय उपसभामुखजी आउनुभएको छ। अनि सँगै अर्को भनेको हाम्रो इन्टरनेसनल रिजोल्युसनमा अब हामीले पनि ध्यान पुर्याउनु पर्ने आवश्यकता महसुस भएको छ। यो अगाडि समीक्षा छलफलमा इन्टरनेसनल रिजोल्युसन जस्तो सस्टेनेबल डेभलपमेन्टमा छ, सेक्युरिटीमा छ, पिसमा छ, होइन, हेल्थमा छ, यस्तो विभिन्न रिजोल्युसनहरूमा नेपालको सहभागिता अलिक कम हुने पनि देखिएको छ। त्यहाँ विभिन्न हामी 9जना भए तापनि धेरै समितिहरू हुँदाखेरि सबैजना छरेर जाँदाखेरि पनि अलि भ्याइ नभ्याइ नै हुने खालको पनि थियो। र त्यहाँ जाँदाखेरि छलफल गर्दा यो कुरा ठिक लाग्यो भने हामीले अब भोट दिने अथवा योमा ठिक लागेन भनेर के गर्ने भन्ने कुराहरू अलिकति हामीले आन्तरिक होमवर्क गर्नु आवश्यकता रहेको हुनाले यस्तो पनि संयुक्त रूपमा कमिटीहरूको उपस्थिति आवश्यकता छ जस्तो मलाई लाग्यो। अब आगामी।
नेपालबाट दुईजना मान्यज्यूहरू, माननीय अञ्जना शाक्य र माननीय सोभिता गौतमले नेपालको लागि जुन यसपालि सफलता हासिल गर्नुभएको छ, सबभन्दा पहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाका दुवै मान्यज्यूहरूलाई म शुभकामना दिन चाहन्छु र उहाँहरूले प्राप्त गरेको सफलताले नेपालको गरिमा पनि बढाएको कुरा हामी सबैलाई थाहा नै छ र उहाँहरूले आफ्नो कार्यकाल राम्ररी पुरा गर्नुहुनेछ। गरिमा, यो नेपालको गरिमा कहिले नघट्ने गरी उहाँहरूले आफ्नो कार्य सम्पादन गर्नुहुनेछ भन्ने।